नमस्ते, हामी झापा गौरीगञ्ज पेरुवाखोपीमा छौँ र मसँग चाहिँ यहाँका झापाका पूर्वका एकजना जानेमाने पत्रकार मदन राजवंशी हुनुहुन्छ। अहिले उहाँ गौरीगञ्ज दर्पण.कमका प्रधान सम्पादक पनि हुनुहुन्छ र यहाँको स्थानीय विषयमा धेरै जानकारी राख्नुहुन्छ। मदनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
खास गरी झापा जिल्लाको अहिलेको चुनावी राजनीति, त्यसमा पनि क्षेत्र नम्बर 5 केन्द्रित विषयलाई हामीले नजिकबाट हेर्न खोजिरहेका छौँ। तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, लामो समयदेखि यसभन्दा अगाडिका चुनावहरूको प्याटर्न पनि देख्नुभएको छ, यसपालिको पनि देखिराख्नु भएको छ। हामीलाई बताउनुहोस् न कस्तो चलिरहेको छ यहाँको?
अहिले अब फागुन 21 गतेको आसन्न निर्वाचनको लागि उम्मेदवारहरूको दौडधुप सुरु भइसकेको छ। अहिले विशेषतः झापा निर्वाचन क्षेत्र नम्बर 5 मा मुख्य प्रतिस्पर्धी एमालेको केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाह बीचकै मुख्य प्रतिस्पर्धीको रूपमा हामीले अहिले हेरिरहेका छौँ, किनकि जनताको जुन त्यो जनलहर छ यही दुईटा नेताको पक्षमा अहिले बढी देखिएको छ।
अब यहाँ चाहिँ यस्तो नेपाली काङ्ग्रेस छ होइन, त्यस्तै नेपाली कम्युनिस्ट पार्टी छ, हर्क साम्पाङको पार्टी पनि छ, श्रम संस्कृति पार्टी होइन, उनीहरू चाहिँ मुख्य प्रतिस्पर्धी बन्न सकिरहेको छैन यसो आमा मान्छेको आँखाबाट हेर्दाखेरि?
अहिलेको सिनारियो हेर्दा र जनलहर हेर्दा उनीहरूको पक्षमा त्यति धेरै जनलहर देखिएको छैन।
मदनजी, योभन्दा अगाडि निर्वाचित हुनुभएको छ केपी ओली पटक पटक होइन, मान्छेहरूको उहाँसँगको अपेक्षा, त्यसबाट नयाँ अब जसले भन्यो नि एकजना प्रधानमन्त्रीको उम्मेदवार चाहिँ झापा 5बाट भन्ने खालको निर्वाचित भएर जाँदाखेरि होइन देखिनेछ। अब कङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ, अरू पार्टीका पनि उम्मेदवारहरू हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी बुझ्ने, झापाले फेरि प्रधानमन्त्री पाउन सक्छ?
अब यो अघिल्लो पटक पनि निर्वाचन क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली जितेर जानुभयो। उहाँले लगभग 3 कार्यकाल, 3 होइन 4 कार्यकाल प्रधानमन्त्री हुनुभयो यही निर्वाचन क्षेत्रबाट जितेर। तर योभन्दा अगाडि 79 सालको चुनावको बेला के थियो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार थिएन त्यतिखेर यो क्षेत्रबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार नभएपछि त्यो हजुर, दमक नगरपालिका त राप्रपाको गढ हो।
राप्रपाको ठुलै भोट छ।
त्योभन्दा अगाडि गौरीगञ्ज गाउँपालिकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै बाबुराजा श्रेष्ठ अध्यक्षमा निर्वाचित हुनुभएको हो। यो दुईटा गौरीगञ्ज र दमकलाई हेर्दा राप्रपाको पनि लगभग 10 देखि 15 हजार त भोट छ।
जो योभन्दा पहिले केपी ओलीले गएको थियो होइन,
त्यो भोट त उहाँले त खुलेरै गठबन्धन गरेर आउनु भएको थियो नि त। निर्वाचन क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनलाई सघाउने र झापा क्षेत्र नम्बर 5 मा केपी शर्मालाई सघाउने गरी त उहाँहरूले त गठबन्धन नै गरेर, खुला रूपमा गठबन्धन नै गरेर आउनुभएको थियो। तर यसपालि त्यो अवस्था छैन। यसपालि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट लक्ष्मी सङ्ग्रौला आफै उम्मेदवार हुनुहुन्छ।
आउनु भएको छ। जस्तो सहरिया मतदाताको प्याटर्न र यता गाउँतिर, अहिले हामी गाउँमै छौँ होइन, यो गाउँतिरको मतदाताको चाहिँ सोचाइ उस्तै उस्तै छ कि अलिक मनोविज्ञानमा फरक छ?
हजुर, अलिक मनोविज्ञानमा फरक छ। तपाईँको सहरिया क्षेत्रमा युवाहरू पनि त्यति धेरै पलायन भएको अवस्था छैन र यो ग्रामीण क्षेत्रमा चाहिँ लगभग एसएलसी सक्ने बित्तिकै पासपोर्ट बनाएर विदेश जाने अवस्था छ।
विदेश गइहाल्ने
अनि यहाँ चाहिँ खास मतदाता ग्रामीण क्षेत्रको भनेको अब अलिकति पाको उमेरका, अनि पाको उमेरकाहरू हुँदाखेरि यो पार्टीलाई पनि उहाँहरूले चाहिँ अलिकति हुन्छ नि त्यो परम्परागत रूपमा लिने, जस्तै अब जो एमाले छ, एमालेबाट कुकुर बिरालो उठे पनि भोट हाल्ने उसैलाई, जो काङ्ग्रेस छ काङ्ग्रेसबाट कुकुर बिरालो जो उठे पनि उसैलाई भोट हाल्ने, पार्टीगत मतहरू ग्रामीण क्षेत्रमा अलिक छ,
एकदम पार्टीगत मत भएको ठाउँ। अहिले पनि पार्टीगत झुकाव चाहिँ बलियो नै भएर बसेको छ।
बलियो नै छ, सङ्गठन बलियो छ,
भनेपछि सहरिया मतदाताले मत परिवर्तन गर्ने सम्भावना जति देखिन्छ, गाउँमा अलिक त्यो कम देखिन्छ।
गाउँमा अलिक छ। तर योचोटि चाहिँ अलिक ग्रामीण क्षेत्रमा पनि यो जेनजी आन्दोलनपछि युवाहरूमा अलिकति चाहिँ सोच परिवर्तन भएको छ,
जेनजी आन्दोलनले के गरेको थियो भन्ने कुरा चाहिँ गाउँसम्म मान्छेहरूलाई पुगेको छ।
पुगेको छ।
अनि जेनजी आन्दोलनको बारेमा चाहिँ गाउँतिर कस्तो खालको बुझाइ छ? जस्तो त्यतिखेर धेरै युवाहरूको हत्या पनि भयो, र धेरै संरचनाहरू सम्पदाहरूमाथि आगजनी, आक्रमण, लुटपाट पनि चल्यो, आक्रमण पनि भयो होइन। यसका बारेमा चाहिँ गाउँमा कस्तो खालको बुझाइहरू छ?
अब गाउँ भनेर हामीले गौरीगञ्ज गाउँपालिकामा हेर्दाखेरि गौरीगञ्ज गाउँपालिका चाहिँ अलिकति भाग्यमानी पालिकै हामीले ठान्नुपर्छ, किनकि झापाका यो 15वटा स्थानीय तहमध्ये सबैभन्दा कम क्षति भएको गाउँपालिका गौरीगञ्ज गाउँपालिका हो। यहाँ केही कार्यालयका सामान्य झ्याल ढोका तोडफोड हुनुबाहेक कसैको घर पनि जलेन, कुनै कार्यालय पनि आगजनी भएन, कुनै कार्यालयमा।
तर दमक लगायत अरूतिर चाहिँ भयो।
दमक यी नजिकै गौरादहमा आगजनी भयो, हाम्रो गौरीगञ्ज गाउँपालिकाको छिमेकी झापा गाउँपालिकामा आगजनी भयो।
कसले कसले गरेको थियो आगजनी?
अब त हामी भिडियो फुटेजमा हेरिरहेछौँ, जेनजी भनिए पनि त ती पुराना कुनै न कुनै दलसँग त आबद्ध नै थिए।
काठमाडौँको मेयर भएर आउनुभएको बालेन शाह, उहाँले छोडेर चाहिँ यहाँबाट उम्मेदवारी दिनुभएको छ।
हजुर,
उहाँको चाहिँ केपी ओलीसँग प्रतिस्पर्धा जुन देखिन्छ नि, यहाँको लोकल मान्छेले उहाँले काठमाडौँ छोडेर यहाँ आएको विषयलाई कसरी हेर्नुभएको छ?
अब हामी पहिलादेखि नै 79 सालको चुनाव, स्थानीय तहको चुनाव जब सम्पन्न भयो, त्यो सम्पन्न भइसकेपछि लगभग गौरीगञ्जको मात्रै होइन पुरै देशको ध्यानाकर्षण धरान नगरपालिका, काठमाडौँ नगरपालिका, त्यसै गरी धनगढी नगरपालिकातिर अलिक फोकस थियो। अरू स्थानीय तहका मेयर अध्यक्षहरूले के गरे कसो गरे कसैको पनि कुनै मिडियामा पनि आएन, कुनै चर्चा पनि चलेन। तर काठमाडौँ महानगरपालिकामा, धरान उपमहानगरपालिकामा, धनगढी उपमहानगरपालिकामा यी स्वतन्त्र रूपमा जितेका मेयरहरूले जुन काम गरे, जस्तै बालेन्द्रजीकै कुरा गर्ने हो भने पनि केन्द्रीय सङ्घीय सरकारको दबाबलाई समेत चिरेर उनले काम गरेको अवस्था देखिन्छ। सुकुम्बासी बस्तीमा डोजर चलाएको कुरादेखि लिएर फुटपाथहरूबाट त्यो व्यापारीहरूलाई व्यवस्थापन गरेको देखि लिएर फोहोर व्यवस्थापनको कुराहरू सबै हेरिरहेका छन् मान्छेहरूले। अब चाहिँ मान्छेहरूको सोचाइ के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका मात्रै होइन, त्यो जुन सिन्डिकेट छ नि यो राजनीतिक दलहरूको, त्यो सिन्डिकेट तोडेर कोही न कोही मान्छे त यी विकृतिहरूको विरुद्धमा लड्ने मान्छे चाहियो। त्यो हिसाबले अहिले यहाँका मतदाताहरू हेरिरहेका छन्।
भनेपछि झापा 5 को चुनाव यसपालि नसोचेको पनि हुनसक्छ।
त्यो हुनसक्छ। अब झापा निर्वाचन क्षेत्र नम्बर 5 कै कुरा गर्ने हो भने अहिलेसम्म हामीले एउटा निष्पक्ष सञ्चारकर्मीको रूपमा हेर्दाखेरि अहिले जनलहर बालेनजीको पक्षमा देखिन्छ। तर जनलहर बालेनजीको पक्षमा छ भन्दै गर्दा केपी शर्मा ओली पनि कमजोर छन् भन्न खोजेको मैले होइन। केपी शर्मा ओली पनि पुरानो खेलाडी हो राजनीतिको। यो अहिले जनलहर जतासुकै जेसुकै गए पनि अन्तिमको अवस्थामा जुन हुन्छ त्यो निर्वाचन आउन एक हप्ता 3 दिन बाँकी हुँदाखेरि त्यो अवस्था पल्टिन पनि सक्छ।
कहिलेकाहीँ चाहिँ मतदाताको मनोविज्ञान बदलिन पनि सक्छ।
किनकि मतदाताको मनोविज्ञान मात्रै होइन, यो एउटा टार्गेट बस्तीहरू छन् जुन उम्मेदवार पुराना राजनीतिक दलहरूले ती बस्तीहरूलाई भोट ब्याङ्कको रूपमा युज गरिरहेको छ।
त्यो भनेको जस्तो
त्यो फेरि पनि किनबेच,
हुनसक्छ, जस्तो सुकुम्बासी बस्ती नै भयो होइन, अरू अरू विभिन्न आदिवासी बस्तीहरूले तपाईँले इन्डिकेट गर्न खोज्नुभएको।
हजुर हजुर, त्यो किनबेच हुन सक्छ।
अनि किनबेच गर्ने कुरा त गलत हो नि मदनजी, होइन? लोकतन्त्रमा नागरिकको मत भनेको त अमूल्य हुन्छ, त्यसलाई कुनै मूल्यमा किन्न सकिन्छ र भनेको। अब त त्यस्तो प्रथा हट्नुपर्ने होइन
मैले अघि पनि चर्चा गरिसकेँ त्यो मतदाताको क्याटेगोरी जुन पढे लेखेका भोटरहरू छन् ती विदेशमा छन् र जुन यहाँ भोटरहरू जुन छ परम्परादेखि त्यो चलिआएको त्यो राजनीतिक दललाई पनि पुर्खौली सम्पत्ति ठान्ने, खासमा भन्नुपर्दाखेरि यो शिक्षाको कमी।
को कारणले यस्तो हुन्छ।
हजुर,
अब हामीले शिक्षा चेतनाको स्तर नबढाइन्जेलसम्म यस्तो भइराख्ने भयो होइन?
यसो हो नि त, जस्तै अब कुनै बस्तीमा कहिले विकास त्यो शिक्षाको चेतना परेकै छैन होइन, बिहान बेलुका दुई छाक टार्नको लागि काम नगरी भएकै छैन, उहाँहरूको लागि त सामान्य रकम पनि ठुलो हो नि त।
आखिर जोसुकै जितेर गए पनि त त्यो बस्तीमा त केही परिवर्तन त आएको छैन नि त, उनीहरूलाई त्यो नेतासँग त मतलबै भएन नि।
काठमाडौँतिर अथवा झापाभन्दा बाहिरको जिल्लाबाट सोच्दा चाहिँ के भनिँदो रहेछ भने झापामा धेरै विकास भएको छ, मान्छेहरूको लागि अहिले नपुग्दो केही छैन, सबै झापातिर त केन्द्रित गरेको छ। चिनसँग वार्ता गरे पनि, बिआरआई गरे पनि अथवा चाहिँ अर्को देशसँग गरे पनि झापालाई लक्षित भनेर कार्यक्रमहरू आउँछन्, विभिन्न पूर्वाधारदेखि लिएर विभिन्न अवसरहरू आउँछन्। यति गर्दा पनि झापालाई के पुगेन भनेर सोध्छन् क्या, यहाँ के पुगेन भन्नुहोस् त?
अब हेरौँ, सडक सञ्जालको कुरा गर्ने हो भने सडक चाहिँ बनेको छ, त्यसलाई बनेको होइन भन्न मिल्दैन। स्थानीय तह आइकन सडकहरू गाउँ गाउँमा सडकहरू बनेका छन्, अहिले पक्की सडकहरू पनि धेरै आधा जति पक्की सडक बनेका छन्।
पक्की सडक पनि बनेको छ होइन?
यी कमल गाउँपालिकामा हेर्ने हो भने त 80% तपाईँको पिच सडकहरू भइसकेको छ। गौरीगञ्ज गाउँपालिकामा हेर्ने हो भने पनि 40% पिच सडकहरू छन्। तर सडक सञ्जाल मात्रै त विकास होइन नि त। अब केपी शर्मा ओलीजीले आफ्नो प्रधानमन्त्रीको कालमा दमकमा केही परियोजनाहरू ल्याउनु भयो, औद्योगिक पार्क एउटा, अर्को त्यसै गरी बिजनेस टावर बनाउनु भयो। तर त्यसलाई अब विकासको रूपमा लिने हो भने त्यसको उपयोगिता खोइ त? बिजनेस टावर पनि अहिले उपयोगविहीन भएर बसेको छ, तपाईँको औद्योगिक पार्क पनि अलपत्र छ। त भारतीयहरूले त्यो मकै फलाएर कमाइ खाने भाँडो भएको छ केही भारतीयहरूलाई।
अनि यो बिजनेस टावरको त व्यापक चर्चा छ सबैतिर, त झापाकै एउटा गौरव हो जस्तो गरेर पनि यसलाई भनिएको छ। यहाँको स्थानीय चाहिँ त्यो कुरामा खासै धेरै उत्साहित छैनन्, खुसी छैनन् त्यो कुराले।
गौरवको आयोजना होला, तर जनताको आवश्यकता कन्काईको पुल हो कि बिजनेस टावर हो? कन्काईको पुल बन्यो भने गौरीगञ्जको व्यापार केही न केही बढ्थ्यो, गौरीगञ्जको मात्रै होइन भद्रपुरको बढ्थ्यो, विराटनगरको बढ्थ्यो। त्यो भनेको कहाँको सहर हो त? नेपालकै सहर हो। भद्रपुर, गौरीगञ्ज, रङ्गेली, विराटनगर गौरीगञ्जको नेपालको सहर हो। हुलाकी सडक देखाउनलाई हुलाकी सडक बनेको छ भन्नुहुन्छ, तर तपाईँले एउटा आँगन पुरै ब्लकै ओछ्याएर चिटिक्क परेर एउटा आँगन बनाइन्छ, त्यो आँगनको गेटै तपाईँले खोलिदिएन भने त्यो आँगनको उपयोगिता हुन्छ? त्यस्तै हो, हुलाकी सडक बनाइदिनु भएको छ, तर कन्काई पुल चाहिँ 14 वर्षदेखि अलपत्र पारेर राख्नु भएको छ। रतुवा पुल 14 वर्षदेखि 17 वर्षदेखि अलपत्र थियो, त बल्ल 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 यो साल बन्यो। कन्काई पुल चाहिँ अझै त्यो 5-7 वर्ष अझै नबन्ने अवस्थामै छ, अहिले ठेक्कै तोडिएको छ। नयाँ ठेक्का प्रक्रियामा गएर त्यो पुललाई निर्माण गर्दा अझै कम्तीमा पनि 5 वर्ष लाग्छ। अनि अब हामी गाउँका जनताको नजरमा हेर्दाखेरि जनताको बढी आवश्यकता के हो त? कन्काई पुल हो कि बिजनेस टावर हो त?
ए, प्राथमिकता चाहिँ नचिनिकन काम गरिएछ।
हजुर।
अनि अहिले हामी आदिवासीहरूको बस्तीतिर घुमिराखेको छौँ र त्यही क्रममा तपाईँसँग म यहाँ कुराकानी गरिराखेको छु। तपाईँ आफै पनि एउटा आदिवासी समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन? के छ उहाँहरूको चाहना, आकाङ्क्षा चाहिँ?
अब आदिवासी समुदायको कुरा गर्ने हो भने त हाम्रो गौरीगञ्ज गाउँपालिकामा अध्यक्ष पनि आदिवासी समुदायबाटै निर्वाचित हुनुभएको छ अहिले। तर यहाँ के छ भन्दाखेरि समस्याको पहिचान भन्दाखेरि त्यो भौतिक निर्माण संरचनाहरूलाई मात्रै विकास ठान्ने जुन परिपाटी छ त्यो चाहिँ एकदम घातक छ हामी आदिवासीहरूको लागि पनि। आदिवासीहरूको भाषा संस्कृति संरक्षणको लागि न स्थानीय तहबाट कुनै पहल छ न केन्द्र तहबाट पहल छ। हामी अहिले सन्थाल बस्तीमा छौँ, वडा नम्बर 2 सबैभन्दा धेरै सन्थालको बसोबास भएको वार्ड हो यो वडा नम्बर 2। राजवंशी पछिको सबैभन्दा धेरै जनसङ्ख्या भएको वार्ड पनि यही हो, सन्थालकै जनसङ्ख्या बढी छ। तर उहाँहरूको एउटा समस्या के छ भन्दाखेरि नागरिकताको समस्या। परापूर्वकालदेखि यहीँ बसोबास हो उहाँहरूको, यहाँको रैथाने नै हो, तर धेरैसँग नागरिकता छैन।
यो समस्या किन समाधान हुन सकेन नागरिकताको? मैले अघि योभन्दा माथि एउटा सुकुम्बासी बस्तीमा पनि एउटा ताजपुरीहरूको बस्तीमा नि लामो कुराकानी गरेको थिएँ, चैतु चोकतिर होइन, त्यहाँ पनि त्यस्तै खालको समस्या थियो। यो किन अहिलेसम्म समाधान नभइकन बस्यो?
यो पावर र पहुँचको कमी। तपाईँको
नागरिकता बनाउन त पावर पहुँच नै चाहिँदैन, त्यो त सबैको अधिकार हो नि होइन मदनजी, किन भएन?
पावर पहुँच चाहिन्छ नि, तपाईँको शनाखत गरिदिने मान्छे पावर पहुँच चाहिएन। तपाईँको आसामबाट अनि एउटा यहाँ मोरङमा एउटा त के अरे बर्मेली टोलै छ, बर्माबाट आएर बसेका उहाँहरू सबैको नागरिकता भयो।
पश्चिमतिर पनि छ।
किन भन्दाखेरि नेपाली भाषी, नेपाली बोल्ने बित्तिकै यो नेपाली नै हो, यसलाई नागरिकता दिइहाल्नुपर्छ, न कुनै झन्झट न कुनै के, शनाखत पनि बसिदिने, सबै थोक गरिदिने। तर अर्को भाषा बोल्यो भने यो त नेपाली होइन, यो त भारतबाट आएको हो कि बङ्गालबाट आएको हो कि कहाँबाट आएको हो कि भनेर झन्झट लगाइदिने, आशंका गर्ने, दुःख दिने, शनाखत गर्न नमान्ने।
आशंका गर्ने, दुःख दिने।
र यो सन्थाल बस्तीमा चाहिँ अर्को समस्या मैले के देखेको छु भन्दाखेरि यहाँ त्यो सञ्चारकर्मीको रूपमा यो फिल्ड रिपोर्टिङ गर्दाखेरि उहाँहरूको बसाइसराईको समस्याले गर्दा पनि नभएको हो यो। उहाँहरू एउटै थलोमा चाहिँ लामो समय बस्नुहुन्न। यो पालिका अलिक वर्ष बस्नुभयो, यहाँ रोजगार राम्रो चल्यो भने बस्यो, यहाँ अलिकति रोजगारीको अलिक समस्या आयो भने यहाँबाट फेरि बसाइ सरिहाल्ने।
तर त्यो त अरूको पनि हुन्छ, तर उहाँहरूको त्यो कारणले गर्दाखेरि अझै पहुँच, उहाँहरूको शासन शक्तिमा पहुँचको कमी हुँदाखेरि पनि स्वत रोजगारी र अरू अवसर कम भयो होला, त्यसपछि उहाँहरू फेरि हिँड्नुभयो होइन?
उहाँहरूको समुदायमा चाहिँ अलिकति धेर छ यो। हजुर हजुर
ए ओके, भनेपछि तपाईँले एक दुईवटा धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो। यहाँ भ्यू टावर बनाउने, बिजनेस टावर बनाउने कुरा भन्दा बढी महत्त्वपूर्ण चाहिँ कन्काईको पुल होस्, अरू बाढी प्रभावित क्षेत्र पनि हामीले अघि देख्यौँ होइन, बाढी प्रभावित ठाउँहरूको मान्छेहरूको चाहिँ समस्या समाधान, त्यस्तै गरेर रोजगारीदेखि लिएर चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ आदिवासीहरूको नागरिकता, सुकुम्बासीहरूको चाहिँ लाल पूर्जा लगायतका विषय चाहिँ अहिलेसम्म समाधान।
हजुर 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 हजुर। अनि सुकुम्बासीको समस्याको बारेमा के छ भन्दाखेरि अब यो उहिलेदेखि आयोगहरू बन्दै आयो। यसपालि पनि 79 सालको निर्वाचन सकिएर गौरीगञ्ज गाउँपालिकामा पनि त्यो सुकुम्बासी समस्या समाधानको लागि एउटा आयोग बनेर केही कामहरू गर्यो। तर जो चाहिँ मूल सुकुम्बासी थिए, जसको जग्गा जमिनै थिएन, एउटा टहरो बाहेक केही छैन, उहाँहरूलाई चाहिँ प्राथमिकतामा नै राखिएन क्या। यहाँ 11वटा धनी पूर्जा वितरण भयो यो केही वर्षभित्र, तर त 11वटै जसले पाउनुभयो ती सबै जग्गा धनीहरूले नै पाए। अलरेडी उनीहरूसँग जग्गा छ, तर अव्यवस्थित बसोबासीको नाममा त्यो ऐलानी जग्गा ओगटेर बसेका छन् उनीहरू। त्यसको आधारमा चाहिँ प्राथमिकतामा उनीहरूलाई राखेर त्यो जग्गापतिहरूलाई नै धनी पूर्जा वितरण गरियो क्या। यो चाहिँ अत्यन्तै गलत अभ्यास हो यो।
जस्तो केपी ओलीको ठाउँमा प्रतिस्पर्धा गर्न आएका अरू व्यक्तिहरू छन् नि, उहाँहरूले पनि यसमा केही बोलेको सुन्नुभएको छ तपाईँले यो समस्याको बारेमा?
यो त यस्तो छ, तपाईँको केही अब धनी पूर्जा वितरणको प्रक्रियामा गौरीगञ्ज गाउँपालिकामा त लेनदेनको पनि आशंका गरिएको छ, किनकि जो चाहिँ त्यो धनी पूर्जाको योग्य थिए तिनीहरूलाई प्राथमिकतामा राखिएन, जो चाहिँ पैसा बाल छन्, जोसँग अलरेडी जग्गा छ, उनीहरू नै प्राथमिकतामा पर्नु भनेको त लेनदेन हो। यो अरू विषयमा
चुनावलाई लिएर समग्रमा तपाईँको कतिको अपेक्षा राख्नुहुन्छ? अलि अघिल्लो चुनावहरूभन्दा यो फरक हुनसक्छ अथवा यसले चाहिँ प्रमिसहरू डेलिभरी गर्ला भन्ने कुरामा कतिको छ तपाईँको एउटा, तपाईँ त लामो समयदेखि अब्जर्भ गरिराख्नुपर्छ नि त।
हजुर होइन, दबाबमा त छन्, यसपालि सबै उम्मेदवार दबाबमा छन्, किनकि 35 वर्षको जुन उहाँहरूको रवैया थियो, त्यसपछि जेनजी आन्दोलन जन्मेको हो। जेनजी आन्दोलन पछिको यो चुनाव हुँदैछ, यसमा त चुनावी प्रतिबद्धताप्रति सबै उम्मेदवारहरू दबाबमा छन्।
घोषणापत्र पनि आउला नि त, अहिलेसम्म आएको छैन होइन?
हजुर, अहिलेसम्म त देखिएको छैन।
गाउँमा यस्ता कुराको कति छलफल हुन्छ, कसले के लेखेर आयो घोषणापत्रमा भन्ने कुराको कतिको चर्चा हुन्छ कि अनुहारकै वरिपरि नै छलफलहरू?
अहिलेको सिनारियो हेर्दा त अनुहारकै वरिपरि घुमेको छ यो चुनाव यसपालि, किनकि कसैले कसैलाई तिम्रो चुनावको एजेन्डा के हो भनेर अहिलेसम्म त्यो चर्चै गरेको पनि सुनिएन। नेताहरूले भाषण गर्दा पनि एउटाले अर्कोलाई गाली गर्नु बाहेक, आलोचना गर्नु बाहेक त्यो भाषणमा पनि आएको छैन। बल्ल बल्ल अस्ति केपी शर्मा ओलीको एउटा क्लिपमा चाहिँ फेरि ग्यास वितरण गर्छु भन्ने आएको छ।
दैलेखमा त्यो दौबन्जाबाट निकालेर होइन?
हजुर हजुर।
अनि म मदनजी, हामी लगभग कुराकानीको अन्तिममा गयौँ होइन। झापा-५ चुनाव लिएर हामीले कुरा गर्न बाँकी जो उठाउनै पर्ने विषय केही छ भने जोड्नुहोस् न एकपल्ट।
झापा-५मा उठाउनु पर्ने विषय के छ भन्दाखेरि म गौरीगञ्ज गाउँपालिकाकै सिनारीमा रहेर कुरा गर्छु। यहाँ सरकारी विद्यालयहरूको शिक्षा ध्वस्तै छ। त्यो एसई परीक्षाको रिजल्ट लगभग 90% विद्यालयको रिजल्ट 10% भन्दा पनि मुनि छ,
भनेको पास त्यति त कम हुन्छन्,
त्यति कम छन्। गौरीगञ्ज गाउँपालिकामा सबैभन्दा पुरानो एउटा विद्यालय छ गौरीगञ्ज मावि, जसको एसई रिजल्ट 5% भन्दा मुनि आइरहेछ केही वर्ष यता।
के भएर यस्तो भयो?
विद्यालयमा राजनीतिकरण, जबसम्म विद्यालयमा यो राजनीतिकीकरण रोक्ने शिक्षा ऐन राम्रो आउँदैन तबसम्म सरकारी विद्यालयको स्तर कहिले पनि माथि उठ्दैन।
पार्टीको झोले बनाउने क्रमले शिक्षा खतम भयो।
पार्टीको सदस्यता बोकिदिने, अब कारबाहीको प्रक्रियामा जाँदाखेरि त्यो पेसागत सङ्गठन, राजनीतिक दलप्रति आस्था राख्ने पेसागत सङ्गठनलाई उचालेर लगेर पालिकामा आन्दोलनै गर्न लगाउने। यहाँसम्म मैले पाएको छु, केसम्म पाएको छु भने 2 वर्ष अगाडि गौरीगञ्ज गाउँपालिकामा एउटा जनता आधारभूत विद्यालय छ चिलारा भन्ने ठाउँमा। त्यो शिक्षाको गुणस्तर ध्वस्तै भएको विद्यालय हो। भौतिक रूपमा राम्रो हुँदाहुँदै विद्यार्थीको सङ्ख्या अत्यन्तै घटेर गएको छ। त्यो विषयमा मैले अनुगमन गर्दाखेरि पालिकामा डेलिगेसन गएको छ, किन अनुगमन गर्यो भनेर।
तपाईँले जुन यो गौरीगञ्जको समस्या भन्नुभयो नि, यो झापाका अरू पालिकाहरूको पनि समस्या हो?
छन्।
शिक्षाको हकलाई लिएर।
शिक्षाको हकमा केही बिर्तामोडका केही विद्यालयहरू राम्रा छन्, झापा गाउँपालिकाका एक दुईटा विद्यालयहरू राम्रा छन्, शिव शताक्षीका एक दुईटा विद्यालयहरू राम्रा छन्, दमक्कै पनि हिमालय मावि लगायतका केही विद्यालयहरू राम्रा छन्, तर 90% विद्यालयको समस्या यही हो।
दमक्कै पनि होला नि? अहिलेसम्म समाधान भएको छैन स्वास्थ्यको रोजगारीको विषयहरू कस्तो छ?
अहिलेसम्म। स्वास्थ्यको समस्या त के भनौँ त्यसलाई, जनशक्ति राख्ने, सेवा सुविधा नदिने।
किन?
गौरीगञ्ज गाउँपालिकाको आधारभूत अस्पतालमा जनशक्ति चाहिने भन्दा बढी छ, औषधि पाइँदैन, ल्याब छैन, एक्सरे हुँदैन, अनि जनशक्तिले के गर्ने? स्वास्थ्य जनशक्तिले मात्रै
अब बनाइदिएको छ त अस्पताल भनेर नहुने भयो, दिनु पर्यो सेवा।
हजुर।
झापा 5मा बाहिरबाट चाहिँ के देखिन्छ भने एउटा सबै थोक यहाँ त सबै थोक विकास पनि भएको छ, सबै भएको छ भन्ने जुन छ नि, त्योभन्दा अलिक फरक सिनेरियो रहेछ है मदनजी।
हजुर, त्यही त भने त मैले अघि पनि, सडक सञ्जाल नबनेको होइन। अब सडक सञ्जाललाई मात्रै विकास ठान्ने हो भने विकास भएको, अरू त केही पनि भएको छैन।
हस्, अन्तिममा मदनजी,
अब यो आसन्न निर्वाचन फागुन 21मा हुन गइरहेको छ। सम्पूर्ण मतदाताहरूलाई आफ्नालाई होइन राम्रालाई भोट दिनुहोला भनेर आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मदन राजवंशीजी, हामीसँग चाहिँ।
तपाईँलाई पनि धन्यवाद।
हस्, हुन्छ।
हस्, तपाईँलाई पनि धन्यवाद।